कोशी पर्यटनको अथाह सम्भावना बोकेको प्रदेश हो। पर्यटनको सम्भावना हुँदाहुँदै पनि अझै धेरै क्षेत्र पहिचानको पर्खाइमा छन्। त्यसमध्येको एक हो आँखा उपचारको पर्यटन। हरेक दिन कोशी प्रदेशको काँकरभिट्टा र विराटनगरको रानीनाका हुँदै आँखाको उपचारका लागि धेरैजना नेपाल भित्रिरहेका हुन्छन्। कोशी प्रदेशमा पर्यटन प्रवर्धनका लागि आँखा अस्पतालहरूले नेतृत्व गरिरहेका होलान् र भन्ने लाग्न सक्छ, तर पछिल्लो समय बाहिरी देशबाट नेपालमा उपचार गर्न आउनेहरूको सङ्ख्या ठूलो छ।
ये मैंने सुना कि बहुत अच्छा यहाँ पर आँख का देखा जाता है और यहाँ कितने जो भी गए बहुत सक्सेस हुआ है और बहुत चीप एंड बेस्ट में यहाँ पर भी इलाज भी हो जा रहा और अच्छा आँख का इलाज बहुत अच्छा हो रहा है।
सर, और 5 साल पहले एक आदमी आया था हमारे गांव से, तो उसने बताया, तो वो एड्रेस दिया, तो उसी हिसाब से डायरेक्ट इधर आया।
किधर है?
सर पहचाना नहीं था तो ड्राइवर लोगों को पूछा तो बाद में बताया, तो उसने इंटरनेट से वो फोटो मेरे को दिया था, तो उस हिसाब से आया। 5 साल पहले आया था, तो अभी कैसे हुआ, लेकिन नाम उसको याद था तो वो नाम बताया और फोटो मेरे को दिया। वैसे आईडी कार्ड वगैरह पूछा, देखा, तो बाद में आया।
विराटनगर आँखा अस्पतालको तथ्याङ्क हेर्दा वार्षिक 7 लाख आँखा उपचारका लागि अस्पताल पुग्ने गरेका मध्ये 45% भारतीय छन्। बङ्गलादेशी नागरिक 5% र भुटानी नागरिक 1% रहेको छ। कुल बिरामी मध्ये 51% त विदेशी नागरिक नै रहेका छन्। विशेष गरी भारतको बिहार, झारखण्ड र पश्चिम बङ्गालबाट ठूलो सङ्ख्यामा विराटनगर तथा बिर्तामोड आउने गरेका छन्। झापाको बिर्तामोडमा रहेको मेची आँखा अस्पतालमा दैनिक 1200 विदेशी आँखा उपचारका लागि आउने गरेका छन्। भारतको सिलगढी, दार्जिलिङ, सिक्किम, जलपाइगुडी, आसाम तथा भुटानदेखि बिरामीहरू आँखाको उपचारका लागि झापा आउँछन्।
यसले धेरै यहाँका विशेष गरेर होटलहरू भनौँ न, होटलहरू अन्य चाहिँ पर्यटनसँग जोडिएका सँगसँग हाम्रो आँखा अस्पताल जोडिएको छ। विशेष गरेर मेची आई हस्पिटलमा चाहिँ करिब करिब 60देखि 70% मान्छे बाहिरका आउँछन् भनौँ न, इन्डिया, भुटान, सिक्किम लगायतका मान्छेहरू आउँछन्। त्यस कारणबाट उहाँहरू भनौँ न यहाँ आएपछि करिब करिब 2देखि 4 दिनसम्म आफ्नो आँखाको उपचारको उ हेरेर हुन्छ, उहाँहरू बसेर जानुहुन्छ। मेची आई हस्पिटलमा चाहिँ भनौँ न हाम्रो उपचार गर्न आउने मान्छे चाहिँ भनौँ न 1000 1100, नर्मल्ली 900 1000जना मान्छे हुन्छ कि होइन। यसले त के गरेछ भने पर्यटकीय हिसाब किताबलाई भनौँ, विशेष गरी यही अगाडिका होटेलहरू भनौँ न, पहिले त चाहिँ तपाईँको 2-4वटा होटेल पनि थिएन सामान्य, तर अहिले आएर मैले हिजो अस्ति चाहिँ सुनेको करिब करिब के अरे 80वटाभन्दा बढी भनौँ न राम्रो स्ट्यान्डर्डको होटेलहरू छ कि। यसले पनि के गरेको छ देखाएको छ भने भनौँ न यो आँखा अस्पतालले भनौँ न यो होटल व्यवसायीहरूलाई पनि ठुलो सहयोग गरेको छ। यसले त त्यति मात्रै होइन, मेची आँखा अस्पताललाई के छ भने अहिले हामी के अरे सिलगढी जाँदा ओर्दा चाहिँ हामीलाई भारू पैसा चाहिन्छ नि विदेश जाँदाखेरि होइन। अब उहाँ हामीले त्यो पैसा चाहिँ साट्नु पऱ्यो भने कोही हामीलाई अलिकति के लाग्छ नि होइन, के के भन्छ। तर के छ भने अहिले यहाँका लोकल मान्छेहरूलाई किनभने त्यो पैसा साट्न अब उनीहरूलाई भारू लिएर आउनुहुन्छ नि, भएकोहरूलाई हामीले त्यो पनि दिएर सहयोग गरेको हुन्छ कि त्यो पनि हाम्रो लागि त भनौँ नेपालको लागि त ठुलो चाहिँ उसहरू हो नि त।
भारतीय बजारको तुलनामा नेपालमा निकै कम खर्च, छिटो र झन्झटरहित तरिकाले मोतियाबिन्दु लगायतका जटिल शल्यक्रिया हुने भएकाले विदेशी बिरामीका लागि नेपाल आकर्षण गन्तव्य हो। विदेशी नागरिकहरूका लागि नेपालसम्मको यात्रा उपचारसँग मात्रै सम्बन्धित छैन। उनीहरूले कोशी प्रदेशको पर्यटनमा समेत योगदान पुर्याइरहेका छन्।
अब यो आँखा अस्पतालमा आउने हाम्रो विशेष त गरेर हाम्रो 75% चाहिँ हाम्रो बाहिरबाटै आउनुहुन्छ। ती आउनेहरू पनि आसामबाट आउनुहुन्छ, बङ्गालबाट आउनुहुन्छ, बिहारबाट आउनुहुन्छ, धेरै बाहिरबाट चाहिँ धेरै अधिकांश चाहिँ हाम्रो बाहिरबाटै आउने मान्छेहरू हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ हामीले एउटा कस्तो खालको रूपमा चाहिँ हामी व्यवसाय, होटल व्यवसायीले कुन रूपमा लिनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई हामीले एकजना मात्रै बाहिरबाट आइसक्दाखेरि उहाँहरूलाई हामीले पर्यटकको हिसाबमा लिनुपर्छ। सुरुमा काँकरभिट्टा आएर उहाँहरू गाडीमा चढ्नुहुन्छ, यातायातको विषय भयो, आएर अस्पतालमा जानुहुन्छ, त्यहाँ पनि कर्मचारी नै छन्, त्यो भएर बेलुका बस्नुपर्छ, होटलमा बस्नुपर्छ। अब उहाँहरू बाहिरबाट आउनेहरूले एक दिन आँखा अस्पतालमा औषधि गरेर त्यही दिन मात्रै उहाँहरू फर्किन सम्भव छैन। उहाँहरूले कम्तीमा आएर आसामबाट आउनुभयो भने कम्तीमा 5 दिन बस्नुपर्छ, बढीमा भनेको उहाँहरूले 15 दिनदेखि महिना दिनसम्म उहाँहरूले पक्कै बस्नुपर्छ। त्यसले गर्दाखेरि ती एकजना आउने जो पाहुना हुनुहुन्छ, ती पाहुना पनि हो, पर्यटक पनि हो हाम्रो, तिनलाई हामीले कुन रूपमा लिनुपर्छ भने तिनले हाम्रो बिर्तामोड, झापाको बिर्तामोडमा आएर आँखा अस्पतालमा एकजनाले आउनुभयो, एकजना आइसक्दाखेरि ती पर्यटकले 20वटा व्यवसाय चलेको हुन्छ, यातायात पनि त्यसैबाट चलेको हुन्छ, होटल चलेको हुन्छ, हरेक कुराहरू हुन्छ के त्यसमा, ट्राभल्सहरू हुन्छ, हरेक कुराहरू त्यो चाहिँ ती एकजनाले गर्दा चलेको हुन्छ।
आँखा अस्पतालहरूले स्वास्थ्य पर्यटनको साखलाई थप बलियो बनाएका छन्। भारत वा अन्य देशका निजी अस्पतालहरूको तुलनामा नेपालमा आँखाको शल्यक्रिया र औषधिको खर्च निकै कम छ। टाढाबाट आउनेहरूका लागि खर्च कम लाग्ने हुँदा उनीहरू उपचार मात्र गरेर फर्कदैनन्, पर्यटनसँग जोडिएका क्षेत्रहरूमा समेत पुग्ने गरेका छन्। नेपाल र भारत बीचको खुल्ला सीमा, भाषाको सहजता र आत्मीय व्यवहारका कारण विदेशी आँखाका बिरामीहरूले यहाँ सुरक्षित महसुस गर्छन्।
हेर्नु, उपचार के छ भने हजुरहरूले बुझ्नुपर्ने आँखामा यति धेरै बिरामी किन आउँछ भनेको जुन हामी नेपाल नेत्र ज्योति सङ्घ अन्तर्गतका अस्पतालहरू, यो च्यारिटेबल नेचरका अस्पतालहरूमा कम खर्चमा गुणस्तरीय उपचार र छिटो छरितो ढङ्गले पाउँछन्। मेन बेनिफिट त्यो हो। त्यसको लागि यत्रो मान्छे दगुर्दै आयो भने यहाँ त थोरै खर्च भयो नि, उहाँ त सोचेको मेरो 50,000 होला कि 40,000 होला, यहाँ त 5-7 हजारमा सब काम गर्यो, उपचार पनि लियो, राति बस्यो पनि, खाना पनि खायो, उसँग त पैसा धेरै उब्रियो नि त। त्यो पैसालाई हामी सदुपयोग गर्न सक्छौँ, त्यसलाई रिसाइकल गर्न सक्छौँ, रियुज गराउन सक्छौँ पर्यटन प्रवर्धनमा, होइन? र सबभन्दा महत्त्वपूर्ण के छ भने यो त एउटा पाटो भयो, अर्को पाटो हेर्नुहोस्, हामी नेपाल सरकारले भारतीय मुद्रा लिनलाई हेलिकप्टर पठाएर इन्डिया जाँदो रहेछ, त्यहाँबाट ल्याउनु परेको छ। यस्ता संस्थाहरूले तपाईँको वर्षेनी सरकारलाई चाहिने जति भारतीय मुद्रा त यहीँ देशमा ल्याइदियो नि त। बिरामी आउँदा नर्मल्ली जस्तो अब वेस्ट बङ्गालतिरबाट आयो भने उसको के हुन्छ भने शनिबार आयो भने उसको ट्रेन मङ्गलबार जाँदो रहेछ। उसले शनिबार आएपछि आइतबार सोमबार यहाँ त आइडल टाइमै हो नि, 2 दिन त ऊ छुट्टी लिएर आएको छ। शनिबार आएको बिरामीले के गर्यो भने शनिबार सबै जाँच गरायो, शल्यक्रिया छ भने उसले आइतबार गरायो। शल्यक्रियामा पनि के छ भने उसको त 2-3 घन्टामा सक्यो सबै चिज। त्यसपछि के छ भने शल्यक्रिया भएकोले मन्डे चाहिँ खालि पट्टी खोल्ने र डाक्टर साहबले हेरेर दबाई दिने काम मात्र छ। आँखामा अरू शरीरको पेट काट्ने घाउ घोस जस्तो बेडैमा सुत्नुपर्ने छँदै छैन। तपाईँको सर्जरी भएको आधी घन्टापछि बिरामी घुम्न सक्छन्, जान सक्छन्, सबै चिज गर्न सक्छन्, नर्मल काम, उहाँलाई अरू केही चाहिएन। तपाईँले त्यो बिरामीसँग करिब करिब 18 घन्टाभन्दा बढी समय छ नि त तपाईँ त्यसको सदुपयोग गर्नलाई। यो महानगरपालिका या यो प्रदेशले तपाईँको सिम्पल भनौँ, यहाँ जुन हाम्रो धार्मिक या पर्यटकीय स्थलहरू छन्, यही अस्पताल बाहिर एउटा तपाईँको बस चलाइदिनु, माइक्रो भ्यान चलाइदिनु, यहाँबाट ल भेरेटार है 2 बजे हरेक दिन यहाँबाट खुल्ने, तपाईँले भेरेटारमा एक दुईवटा होटल फिक्स गरिदिनु, उसको घुम्ने ठाउँ जहाँ जहाँ छन् त्यो सब गराइदिनु, भोलिपल्ट तपाईँ उहाँलाई 7 बजेतिर त्यहाँबाट नास्ता खुवाएर ल्याइदिनु। यहाँ ऊ 9 बजेसम्म पुग्यो, 9 बजे जाँच गरायो, आफ्नो जे जे गर्नु छ गर्यो। यो सरकारको लागि तपाईँको पर्यटक त कमै हुँदैन नि। त्यो चिजमा मात्रै खालि तपाईँको ट्युनिङ र हल्का त्यो मेहनतको जरुरी छ। यहाँ मान्छे पैसा कमाउन सक्दैनन्, बुझ्नुभयो? यति छन् कि हामी कहाँ आउने बिरामीको नेचर हेर्नु पर्दाखेरि बढी सङ्ख्या चाहिँ ट्रेनमा आउने रहेछ पहिलो, त्यसपछि चाहिँ बस छ। इन्डियाको तपाईँको 4वटा प्रदेश बाहेक तपाईँको प्रायः सबै ठाउँको आउँदो रहेछ।
झापा, मोरङ र सुनसरीमा दैनिक हजारौंको सङ्ख्यामा विदेशी बिरामी र उनीहरूका आफन्तहरू आउँदा यहाँको स्थानीय अर्थतन्त्र चलायमान बनेको छ। होटल, यातायात, रेस्टुरेन्ट र स्थानीय बजारले यहाँबाट प्रत्यक्ष रूपमा आर्थिक लाभ लिइरहेका छन्।
उपचारका लागि आएका कुरुवाहरू तथा निको भएका बिरामीहरू फर्कने क्रममा इलामको चिया बगान, भेडेटार, बडा क्षेत्र जस्ता पर्यटकीय र धार्मिक स्थलहरू घुम्ने हुनाले यसले मेडिकल टुरिज्मलाई व्यावहारिक रूपमै चरितार्थ गरेको छ।
पर्यटकहरू आउँछन्, उनीहरू उपचार गर्न हस्पिटलमा बस्छन्। आँखाको कुरा एक दिनमा अपरेसन हुन्छ, 2 दिनमा हुन्छ, तर त्यो बस्ने टाइम उनीहरूको 2 दिन 3 दिन पछाडि फेरि अपरेसन आँखा खोल्नुपर्ने पनि हुन्छ। त्यो बिचको अवधिमा आउने उहाँको बिरामी आफ्नो ठाउँमा बसे पनि त्यहाँ आउने आफन्तहरू चाहिँ भ्रमणको लागि इच्छुक हुनुहुन्छ। यहाँ आएको बेला केही ठाउँहरू हेरौँ भनेर उहाँहरू इच्छुक हुनुहुन्छ। त्यसको लागि हामी पर्यटन व्यवसायहरू र यहाँको स्थानीय होटल व्यवसायहरूले समन्वय गरेर स्थानीय क्षेत्रहरू जस्तै कन्याम यहाँबाट नजिक पर्छ हाम्रो, त्यस्तै अर्जुनधारा यहाँ मन्दिर छ, पूर्वकै पशुपतिनाथ भनेर भनिन्छ, त्यस्तै नेपालकै होचो केचना कवल भन्ने छ, त्यहाँ पनि नजिकै पर्छ। त्यस्तै उहाँहरू आफै नै ह्याप्पी ल्यान्ड भनेर एउटा सुरुङ्गामा रहेको छ, पछिल्लो समय प्राइभेट रूपमा चलिरहेको, त्यहाँ पनि जान इच्छुक हुनुहुन्छ। त्यो गरिदिने त्यो समन्वय हामीले गरिरहेका छौँ। उहाँहरूलाई हामी त्यहाँ घुम्न जानुहुन्छ उहाँहरू, हामीहरू हाम्रो ट्राभल व्यवसाय र होटल व्यवसायहरू सङ्गठन मिलेर उहाँहरूलाई लाने ल्याउने उहाँहरूलाई त्यो घुमाउने पनि काम गरिरहेको छौँ।
यिनै आँखा उपचार गर्न आउने पर्यटकहरूलाई लक्षित गरी अस्पताल आसपासमा प्रशस्त होटलहरू खुलेका छन्। वरपरका होटलले मात्र बिरामीको चाप धान्न सक्दैनन्। आर्थिक रूपमा सम्पन्न परिवारले स्टार होटलहरू प्रयोग गर्ने हुँदा यहाँको व्यवसायलाई टेवा पुगेको छ।
हाम्रो कोशी प्रदेश अन्तर्गत यो एरियामा चाहिँ विभिन्न खाले पर्यटकीय गतिविधिहरू अहिले हामीले सञ्चालन गरिआएका छौँ। जसमध्ये चाहिँ अहिले हामीले पछिल्लो जेनेरेसनमा पछिल्लो कालखण्डमा नेपाल र भारतका बोर्डर सिटीहरूलाई समेत प्रमोसन हुने गरी हेल्थ टुरिज्मको कन्सेप्टलाई अगाडि बढाएका छौँ। जस्तो कि अब कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ नेपाल सानो देश सामान्य खालको छ भने पनि स्पेसलाइजेसनको हिसाबले चाहिँ नेपालको आँखाको उपचार चाहिँ विश्वमै प्रख्यात छ। त्यसमा पनि मेची आँखा अस्पताल झापा र विराटनगर आँखा अस्पताल रानीको सर्भिसहरू चाहिँ दक्षिण एसियाकै उत्कृष्ट आँखा सेवा दिने एउटा चाहिँ फाउन्डेसन अन्तर्गत पर्दछन् र समग्र पूर्व नेपालको र भारतको बिहार, बङ्गाल, त्यसै गरी सिक्किम, त्यसै गरी आसामदेखिको मान्छेहरू चाहिँ आँखा उपचारको सिलसिलामा झापा, विराटनगर आउने हुनाले यो पनि एउटा पर्यटनमा जोड्न सकिने एउटा चाहिँ बहुत महत्त्वपूर्ण अङ्गमध्ये एउटा पर्न सक्ने निष्कर्षका साथ हामीले यसमा केही वर्ष अगाडिदेखि काम गरिरहेका छौँ। नेपाल पर्यटन बोर्डले पनि झापाको बिर्तामोडमा हेल्थ टुरिज्मको हिसाब किताबले चाहिँ लगभग तेस्रो संस्करणको कार्यक्रम सम्पन्न गरिसकेको छ। प्रत्येक वर्ष त्यो काम भइरहेको छ।
नेपालीहरू सामान्यतया जटिल रोगको उपचारका लागि विदेशी नै गरे पनि आँखा उपचारको मामिलामा भने स्थिति ठिक उल्टो छ। नेपालको गुणस्तरीय र सुलभ आँखा उपचारका सेवाका कारण छिमेकी मुलुक भारतसहित बङ्गलादेश, भुटान, लाओस र मध्यपूर्वी एसियाका बिरामीहरू नेपाल आउने गरेका छन्। भारतीय कति नेपाल प्रवेश गरे भन्ने तथ्याङ्क नभए पनि तेस्रो मुलुकबाट कति भित्रिए भन्ने तथ्याङ्क पर्यटन कार्यालयहरूसँग रहेको हुन्छ।
ठुलो सम्भावना भनेको हाम्रो चाहिँ तपाईँको चाहिँ यो नर्थ इस्टको राज्यहरू जुन सेभेन सिस्टर्स भनिन्छ, सिक्किम, आसाम, मणिपुर, नागाल्यान्ड, मिजोरम लगायतको यो जुन रिजनमा नेपाली भाषी बसोबास छ, डुवर्सदेखि लिएर पश्चिम बङ्गालको दार्जिलिङ जिल्लादेखि जलपाइगुडी डुवर्सदेखि लिएर नेपाली भाषीको एकदमै ठुलो बसोबासको स्थल रहेको छ। त्यो पनि हाम्रो लागि चाहिँ सीमापार पर्यटनको चाहिँ एउटा एकदमै ठुलो सम्भावना भएको क्षेत्र हो र त्यहाँबाट पनि नेपाली भाषीहरू सांस्कृतिक र सामाजिक रूपले सम्बन्ध भएको नेपाली भाषीहरू चाहिँ एकदमै धेरै यो बाटोबाट भित्रिएको तथ्याङ्कहरूमा पाइन्छ। अर्को ठुलो सम्भावना भनेको चाहिँ हाम्रो नेपाल भित्रिने टोटल पर्यटकहरूमा चाहिँ भुटनिज पर्यटकको चाहिँ एकदमै धेरै ठुलो सङ्ख्या छ। सम्भवतः यो काँकरभिट्टा नाकाबाट भित्रिने पर्यटकहरूमध्येमा चाहिँ इन्डिया पछाडि रेकर्डेड चाहिँ इन्डियाको चाहिँ रेकर्डेड हुँदैन, नन रेकर्डेड इन्डियाको हो भने रेकर्डेड चाहिँ तपाईँको भुटनिज पर्यटकहरूको सङ्ख्या चाहिँ एकदमै धेरै छ, एउटा सम्भावना छ। त्यस पछाडि भनेको यो काँकरभिट्टा नाका हुँदै भित्रिने विदेशी पर्यटकहरू 84वटा देशको पर्यटकहरू चाहिँ नेपाल भित्रिनुहुन्छ। 84वटा देशको not a joke काँकरभिट्टाबाट यो प्रत्येक वर्ष चाहिँ त्यो देखिन्छ पछिल्लो तथ्याङ्कमा भने चाहिँ यो सीमापार पर्यटनको पनि एउटा चाहिँ सम्भावना रहेको छ र सम्भावना छ। र म चाहिँ यो चाहिँ एकदमै कोशी प्रदेशको लागि एउटा कोसे ढुङ्गाको रूपमा मैले लिने गरेको छु र यसलाई चाहिँ धार्मिक, सांस्कृतिक, सामाजिक पर्यटन, भौगोलिक र प्राकृतिक र स्वास्थ्य पर्यटन, यो चाहिँ हाम्रा एकदम सम्भावनाका क्षेत्र हुन्। ग्रामीण पर्यटनहरूको हाम्रो एउटा सम्भावनाका क्षेत्र हुन् र ट्राभल टुर्स एजेन्सीहरू, होमस्टेहरू पनि एकदमै धेरै बढिरहेको कारणले गर्दा यो हामी चाहिँ अहिले फड्को मारिरहेको छौँ भन्ने को रूपमा लिन्छु। र सबै कुरा फेरि तथ्याङ्कमा हुँदैन होइन, तथ्याङ्कभन्दा बाहेकका पनि कुराहरू हुन्छन्। तथ्याङ्कमा आएका कुराहरूको सङ्ख्याभन्दा मलाई लाग्छ यो क्षेत्रमा खोलिरहेका होटल, ट्राभल्स, होमस्टे होइन, रेस्टुरेन्टहरूको सङ्ख्या जुन दिनानुदिन वृद्धि हुँदैछ त्यसले पनि हाम्रो पर्यटन चाहिँ विस्तार र विकास भएको देखिन्छ।
विराटनगरमा मात्रै बाह्य मुलुकबाट बिरामीसँगै आउने कुरुवा वा आफन्तलाई गणना गर्दा वार्षिक झन्डै 5 लाख र मेचीमा झन्डै 4 लाख मानिस स्वास्थ्य पर्यटकका रूपमा कोशी प्रदेश भित्रिने गरेको तथ्याङ्कमा देखिन्छ। त्यस्तै विराटनगरका गोल्छा तथा तापडिया आँखा अस्पतालहरूमा पनि भारतीय बिरामीहरू देखिन्छन्। त्यस्तै विराटनगरका गोल्छा तथा तापडिया आँखा अस्पतालहरूमा पनि भारतीय बिरामीहरू देखिन्छन्। सीमा पार गर्ने बित्तिकै बिरामी र तिनका कुरुवाले प्रयोग गर्ने रिक्सा, भ्यान र टेम्पो जस्ता सवारी साधनका कारण स्थानीय यातायात व्यवसायीहरूको आय आर्जनको मुख्य स्रोत बनेको छ। यसको व्यवसायीकरणका लागि प्रदेश सरकारले पनि काम गर्नुपर्ने देखिन्छ।
मानिसहरू जो हेल्थ कन्सर्न लिएर कोशीमा आउँछन् र त्यो एउटा टुरिज्मको सबभन्दा ठुलो स्रोत हो। ती टुरिस्टहरू चाहिँ हाम्रा टुरिस्टिक स्रोतहरू हुन्, डेस्टिनेसनहरू उनीहरूको निम्ति तयारी राखिदिनुपर्छ भन्ने बुझाइ हामीसँग भयो। तर यो आँखाको निम्ति नै आएकाहरूसँग अबका कार्यक्रमहरू हामीले लैजान्छौँ। यदि यत्रो मास टुरिस्ट, 10 लाखको हाराहारीका टुरिस्ट कोशीमा आँखा उपचारको निम्ति आउँछन् भने डेफिनेटली आँखा उपचार सँगसँगै उनीहरूलाई टुरिस्टिक टेस्ट दिन पनि कोशी सरकारले तयार हुनुपर्छ र दिनुपर्छ र त्यो काम हामीले गर्नुपर्छ। अब हामी अस्पतालसँग सम्पर्कमा बस्छौँ। सबभन्दा पहिला हस्पिटलसँग सम्पर्कमा बसे पछाडि हामीलाई हस्पिटलको अहिलेसम्मको उसको अनुभव र हस्पिटलसँग टुरिस्टहरूले गरेका व्यवहार र अस्पतालसँग टुरिस्टहरूले मागेका इन्फर्मेसनहरू, ती कुराहरूमा चाहिँ हामी पक्कै पनि अब परिचालित हुन्छौँ र अस्पतालसँगको सहकार्यमा हामीलाई डेस्क राख्ने हो कि टुरिस्टिक पर्पोजका डेस्टिनेसनहरूको फोटाहरू, डेस्टिनेसनका इन्फर्मेसनहरू, त्यो चाहिँ साइनेज बोर्डहरू हुन्छ कि क्युआर कोडहरू राखिदिएर इन्फर्मेसन आउन सक्ने बनाउन सक्छौँ कि, ती सबै कुराहरू अस्पतालमा हामी लगाउने लक्ष्य लिएर अगाडि हिँड्छौँ र टुरिस्टसँग हामी कन्भर्सेसन गर्छौँ। उनीहरूको डिमान्डहरू के के हुन्, उनीहरूको इच्छाहरू के के हुन्, उनीहरूलाई सस्तोमा नजिकको डेस्टिनेसन पुग्ने हो अथवा उपचारपछि पनि स्टे बढाउन सक्ने ठाउँहरूको हामीले व्यवस्था गर्न सक्यौँ भने स्टे बढाउने मनोकाङ्क्षा के हो भन्ने सबै कुराहरू बुझिसके पछाडि हामी त्यो तर्फमा हाम्रा आगामी बजेट र कार्यक्रमहरू निर्दिष्ट हुन्छन्, त्यसमा हामी अगाडि बढ्छौँ।
काँकडभिट्टा हुँदै नेपाल भित्रिने विदेशी पर्यटकहरूको सङ्ख्यामा उल्लेख्य देखिन्छ। पर्यटक प्रहरी काँकडभिट्टाले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 को 10 महिनाको अवधिमा 1,54,033 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। 1,45,114 जना भारतीय पर्यटक रहेका छन् भने तेस्रो मुलुकबाट 8,919 जना पर्यटक नेपाल भित्रिएका छन्। गाडी लिएर आउने पर्यटकको मात्रै तथ्याङ्क हुने तर हिँडेर आउनेहरूको तथ्याङ्क नहुँदा भारतीय पर्यटकको गणना देखिँदैन। आँखा उपचारका लागि आउने पर्यटकको पहिचान गरी उनीहरूको सही व्यवस्थापन सहितको प्रवर्धन गर्न सकिएमा कोशी प्रदेशले राम्रो आर्थिक लाभ लिन सक्ने देखिन्छ।